प्रधानमन्त्री केपी ओलीले राष्ट्रसङ्घीय महासभालाई आज सम्बोधन गर्नुहुँदै सङ्घीयता कार्यान्वयन र आर्थिक विकासको मुख्य प्राथमिकता अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने। अन्तर्राष्ट्रिय पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै पर्यटन पूर्वाधार विकास रणनीति भने कागजमै सीमित। अमेरिकामा आगामी नोभेम्बरमा हुन लागेको मध्यावधि निर्वाचनमा चीनले हस्तक्षेपको प्रयास गरेको राष्ट्रपति ट्रम्पको आरोप। र पाकिस्तानलाई 37 रनले हराउँदै बङ्गलादेश एसिया कपको फाइनलमा उपाधिका लागि भोलि इन्डियासँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसङ्घीय महासभालाई आज सम्बोधन गर्दै हुनुहुन्छ। नेपाली समयअनुसार मध्यराति हुने सम्बोधनमा प्रधानमन्त्री ओलीले नेपालको पछिल्लो राजनैतिक उपलब्धिबारे विश्व समुदायलाई जानकारी गराउनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। तीनवटै तहको निर्वाचन सम्पन्न भएसँगै मुलुक संघीय संरचनामा गएको र आर्थिक समृद्धिको प्रस्थान बिन्दुमा रहेको सम्बन्धमा प्रधानमन्त्रीले सम्बोधन गर्नुहुने बताइएको छ। 3 वर्ष अघि जारी भएको मुलुकको संविधानको मौलिक हक सम्बन्धी विभिन्न कानून पारित भएको बारेमा समेत प्रधानमन्त्रीले विश्व समुदायलाई जानकारी गराउनुहुनेछ। राजनैतिक स्थिरतासँगै नेपाल वैदेशिक लगानीको सम्भावना, सरकारको नीति सम्बन्धमा प्रधानमन्त्री ओलीले विश्व समुदायमा जानकारी गराउनुहुनेछ। राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिकामा रहनुभएका प्रधानमन्त्री ओलीले त्यसअघि न्युयोर्कमा सम्बोधनका क्रममा मुलुकमा तीनै तहमा लैङ्गिक तथा समावेशी सहभागिताबारे जोड दिनुभएको थियो। ओलीले अमेरिका बसाइका क्रममा विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखसँग उच्चस्तरीय भेटवार्ता समेत गरिरहनु भएको छ। राष्ट्रसङ्घीय महासभालाई सम्बोधनपछि प्रधानमन्त्री ओली आगामी शनिबार कोस्टारिकाको 4 दिने औपचारिक भ्रमणमा जानुहुनेछ।
राष्ट्रसङ्घीय महासभामा सहभागी दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क विदेश मन्त्री स्तरीय साइड बैठक न्युयोर्कमा आज हुँदैछ। विदेश मन्त्री स्तरीय बैठकमा सार्कको प्रभावकारिता तथा 19औं सार्क सम्मेलनबारे छलफल गर्ने एजेन्डा रहेको सार्क सचिवालयले जनाएको छ। क्षेत्रीय सहयोगका विषयमा हरेक मुलुकले आफ्नो धारणासहितको प्रतिवेदन पेश गर्दैछन्। महासचिव अमजद हुसेन वे सियालले सार्क सचिवालयको पछिल्लो एक वर्षको कार्यप्रगति बैठकमा पेश गर्नुहुनेछ। बैठकमा सबै सार्क राष्ट्रका विदेश मन्त्रीको सहभागिता रहने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको अध्यक्षतामा हुने बैठकको आयोजना नेपालले गरेको हो। महासभाको बैठकका क्रममा परराष्ट्र मन्त्री गेवालीले भारत र पाकिस्तानका विदेश मन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता समेत गर्नुभएको थियो।
सरकारले 100वटा प्रमुख पर्यटकीय गन्तव्य छनौट गरी पर्यटनको विविधीकरण, विस्तार र विकास गर्ने रणनीति बनाएको छ। ती पर्यटकीय गन्तव्यको छनौट अन्तिम चरणमा पुगेको र त्यसले सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य हासिल गर्न सहयोग पुर्याउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। सो लक्ष्य पूरा भएसँगै नेपालमा टुरिज्म प्रोजेक्ट ब्याङ्कको आधार समेत बन्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले जानकारी दिनुभयो। पर्यटकीय विकासका लागि सरकारले थुप्रै योजना बनाएको मन्त्री अधिकारीले दावी गरिरहँदा सरकारले पर्यटन विकासका लागि अघि सारेका अधिकांश योजना भने कागजमै सीमित बनेका छन्। पर्यटन विश्वविद्यालयको अवधारणादेखि विमानस्थलको निर्माण तथा स्तरोन्नति लगायतका पूर्वाधार निर्माण तथा भूकम्पबाट क्षतिग्रस्त हवाई रूटहरूको विस्तारमा खासै प्रगति देखिँदैन। स्थानीय स्तरबाट समेत पर्यटनलाई प्रोत्साहन गर्ने भनिए पनि नीतिगत रूपमा ठोस आधार बन्न सकिरहेका छैनन्। सरकारले निकै तामझामका साथ रारा पर्यटन वर्ष घोषणा गरे पनि आवश्यक पर्यटकीय संरचनाको अभावमा अपेक्षाकृत पर्यटकहरू रारा पुग्न सकेका छैनन्। यसैबीच आज tourism and the digital transformation भन्ने नाराका साथ 39औं विश्व पर्यटन दिवस मनाइँदैछ। दिवसका अवसरमा मन्त्रालय, trekking agencies association of Nepal TAN लगायतले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्।
संघीय संसद अन्तर्गतका प्रतिनिधि र राष्ट्रिय सभाको दुवै सदनको अधिवेशन आज अन्त्य हुँदैछ। वैशाख अन्तिमबाट सुरु अधिवेशनमा 16वटा मौलिक हकसँग सम्बन्धित र 6वटा आर्थिक विधेयक पारित भएका थिए। विशेष गरी वर्षीय अधिवेशन बजेट पारित गर्दै केन्द्रित हुने भए पनि मौलिक हकसँग सम्बन्धित विधेयक असोज 3 गतेभित्र पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्थाका कारण अधिवेशन लम्बिएको थियो। दुवै सदनमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर अधिवेशन अन्त्य गर्ने तयारी भइरहेको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभा बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ भने राष्ट्रिय सभाको बैठक 2 बजे बस्दैछ।
नेपाली कंग्रेसले विधान मस्यौदाबारे प्रादेशिक तहमा आज पनि छलफल गर्दैछ। महासमिति बैठकमा पेश गर्नु अघि मस्यौदा समितिले विधानको प्रारम्भिक खाकालाई प्रादेशिक तहमा छलफल तीव्र बनाएको हो। विधान मस्यौदाबारे प्रदेश 1, 3 र 7 मा आज छलफल गरिने मस्यौदा समितिका सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। मुलुक संघीय संरचनामा गएको झण्डै 3 वर्षपछि पार्टीभित्र संघीयताको अभ्यास थालेको कंग्रेसले पछिल्लो समय पार्टी विधानबारे प्रदेशसभामा समेत छलफल तीव्र पारेको हो। विधानको प्रारम्भिक मस्यौदामा प्रदेश समितिको आकार सातै प्रदेशमा फरक फरक छ। विभिन्न 8 तह रहने पार्टीका सबै संरचनामा 1/3 महिला सहित सबै वर्ग र समुदायको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। केन्द्र सहित प्रदेश र स्थानीय समितिमा सबै पदाधिकारी निर्वाचन गर्ने वा निर्वाचित सभापतिले मनोनयन गर्ने भन्ने विषयमा भने पार्टीमा फरक मत कायमै छ। प्रादेशिक तहमा छलफल सकिएपछि भदौ तेस्रो सातासम्ममा पार्टीको विधान मस्यौदालाई अन्तिम रूप दिइने केन्द्रीय सदस्य पौडेलले जानकारी दिनुभयो। दशैं र तिहारको बीचमा बस्ने केन्द्रीय समिति बैठकले विधानलाई अन्तिम रूप दिएपछि मंगिरमा बस्ने महासमिति बैठकमा पेश गरिने कंग्रेसको भनाइ छ।
सरकारले चालु आर्थिक वर्षको अहिलेसम्म 14% राजस्व सङ्कलन गर्न सफल भएको छ। यो वर्ष 9 खर्ब 45 अर्ब रुपियाँ हाराहारीमा राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले असोज पहिलो सातासम्ममा 1 खर्ब 37 अर्ब रुपियाँ राजस्व सङ्कलन गरिसकेको छ। सङ्घीय सरकारको पहिलो बजेट आकार बढेसँगै सरकारले राजस्वको लक्ष्य समेत बढाएको थियो। यो वर्ष प्रदेश र सङ्घीय सरकारले छुट्टा छुट्टै राजस्व असुली सुरु गरेका छन्। अर्थ मन्त्रालय अन्तर्गत महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असोज पहिलो सातासम्ममा प्रदेश मातहतमा 80 अर्ब 58 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ भने सङ्घ मातहतमा 56 अर्ब 51 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। विकास निर्माणतर्फ भने परम्परागत नियति यो वर्ष पनि दोहोरिएको छ। पुँजीगत खर्च अहिलेसम्म जम्मा 2.39% मात्रै भएको छ। पुँजीगततर्फ 3 खर्ब 13 अर्ब रुपियाँ बजेट विनियोजन गरेको सरकारले अहिलेसम्म 7 अर्ब 50 करोड रुपियाँ मात्रै खर्च गरेको छ।
डोल्पाका स्थानीय तहमा कर्मचारी अभावका कारण शिक्षा सम्बन्धी सबै योजना ठप्प भएका छन्। ठुलीभेरी नगरपालिका लगायत स्थानमा शिक्षा विकास तथा समन्वय इकाइले अहिलेसम्म कर्मचारी नपठाएपछि शिक्षा सम्बन्धी सबै काम प्रभावित भएको हो। सरकारले तोकेको कर्मचारी दरबन्दी अनुसार 8 स्थानीय तहहरूमा 2 उपसचिव, 8 विद्यालय निरीक्षक र प्राविधिक सहायक आवश्यक छ। त्यसमध्ये ठुलीभेरी नगरपालिका र त्रिपुरा सुन्दरी नगरपालिकामा उपसचिव र विद्यालय निरीक्षक र प्राविधिक सहायक नै छैनन्। त्यसैगरी डोल्पाका 6वटा गाउँपालिका मध्ये कुनैमा पनि विद्यालय निरीक्षक छैनन्। प्राविधिक सहायक पनि 7 हुनुपर्नेमा एकजना मात्र रहेको जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ डोल्पाका प्रमुख सिंहराज डाङ्गीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा आगामी नोभेम्बरमा हुन लागेको मध्यावधिक निर्वाचनमा चीनले हस्तक्षेप प्रयास गरिरहेको राष्ट्रपति डोनाल्ड ट्रम्पले आरोप लगाउनु भएको छ। राष्ट्रसङ्घको बैठकमा राष्ट्रपति ट्रम्पले चीनसँगको व्यापार सम्बन्धबारे समेत कडा टिप्पणी गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। आफूले चीनसँग व्यापार युद्ध निम्त्याएकाले हस्तक्षेपको षड्यन्त्र भइरहेको ट्रम्पको आरोप छ। चीनलाई व्यापारमा चुनौती दिने आफू पहिलो राष्ट्रपति भएको ट्रम्पको दावी छ। चीनका विदेश मन्त्रीले राष्ट्रसङ्घ बैठकमा बोल्दै ट्रम्पको दावीको खण्डन गर्दै अनावश्यक आरोपको संज्ञा दिनुभएको छ। राष्ट्रसङ्घको सुरक्षा काउन्सिलको बैठकमा आणविक, रासायनिक र जैविक हतियारको समस्या समाधानका लागि बसेको बैठकमा ट्रम्पले चीनमाथि बिना कुनै प्रमाण आरोप लगाएको बीबीसीले उल्लेख गरेको छ।
अर्जेन्टिनालाई आर्थिक संकटबाट तत्काल बाहिर निकाल्ने योजनामा अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सहमति जनाएको छ। 36 महिना लामो योजनाका लागि 57 अर्ब 1 करोड डलर लगानीको योजना समेत सार्वजनिक गरिएको हो। अर्जेन्टिनाको संकट टार्नका लागि आईएमएफले यसअघि आशा गरिएको भन्दा 19 अर्ब बढी सहयोग गरेको बीबीसीले उल्लेख गरेको छ। व्यापार घाटा र आर्थिक संकटको सामना गरिरहेको अर्जेन्टिनी सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोषलाई सहयोगका लागि अपील गरेको थियो। अर्जेन्टिनी मुद्राको अवमूल्यन तथा कृषि क्षेत्रमा खडेरीका कारण निर्यातमा ठूलो असर परेको छ। अन्तर्राष्ट्रिय कम्पनीले लगानी फिर्ता लिएपछि अर्जेन्टिनी सरकार ऋणमा डुबेको हो। मुद्रा कोषसँगको सहमति अनुसार अर्जेन्टिनाले खर्च कटौती गर्दै बजेट सन्तुलनमा ल्याउने तयारी गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अन्डर 19 एसिया कप क्रिकेटका लागि 15 सदस्यीय नेपाली टोली आज बङ्गलादेश जाँदैछ। शनिबारबाट सुरु हुने प्रतियोगितामा सहभागी हुन नेपाली टोली आज 12:30 बजे ढाका जान लागेको हो। आरिफ शेखको कप्तानीमा 15 सदस्यीय नेपाली टिमले प्रतियोगितामा सहभागिता जनाउनेछ। असोज 21 गतेसम्म चल्ने प्रतियोगितामा 8 राष्ट्र सहभागी हुनेछन्। नेपालले समूह एबाट प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूहमा इन्डिया, अफगानिस्तान र युएई रहेका छन्। नेपालले पहिलो खेलमा शनिबार इन्डियासँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र हङकङ छन्।
युएईमा जारी एसिया कप क्रिकेटको फाइनलमा बंगलादेशले पाकिस्तानलाई 37 रनले पराजित गरेको छ। सुपर फोरको अन्तिम खेलमा पाकिस्तानलाई 37 रनले हराउँदै बंगलादेशले उपाधि नजिक पुगेको हो। उपाधिका लागि फाइनल भिडन्त भने भोलि इन्डियासँग हुनेछ। पाकिस्तानमाथि 37 रनको जित दर्ता गरेको बंगलादेशका लागि मुस्फिकर रहिमले उत्कृष्ट ब्याटिङ गर्दै 99 रनको योगदान गरे। बंगलादेशले दिएको 240 रनको लक्ष्य पछ्याएको पाकिस्तानले पूरा ओभरमा 202 रन मात्र बनाउन सक्यो। इमाम उल हकले 83 रन बनाउनु बाहेक पाकिस्तानी कुनै पनि ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। बंगलादेशका मुस्ताफिजुर रहमानले 2 मेडन खर्चिएर 4 विकेट लिए। यसअघि अफगानिस्तानसँग बराबरी खेल्दै अङ्क बाँडेको इन्डिया अङ्कको आधारमा फाइनलमा पुगिसकेको छ।
इङ्ग्लिस फुटबल लिग काराबाओ कपको पछिल्लो खेलमा चेल्सी आर्सनल विजयी भएका छन्। चेल्सीले लिभरपुलमाथि 2-1 गोल अन्तरको जित हात पारेको हो। चेल्सीका लागि दोस्रो हाफमा इमर्सन र एडेन हजार्डले गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा डेनियल स्टोरिजको गोलबाट लिएको अग्रतालाई जोगाउन नसक्दा लिभरपुलले हार बेहोर्न बाध्य भयो। दोस्रो हाफमा वैकल्पिक खेलाडीका रूपमा मैदान छिरेका एडेन हजार्डले विजयी गोल गरेका थिए। गैराती नै भएको अर्को खेलमा आर्सनलले ब्रेन्टफोर्डलाई 3-1 गोल अन्तरले स्तब्ध पार्यो। ड्यानियल वेलबेकको 2 गोलको मद्दतमा पहिलो हाफमा नै 2-0को अग्रता कायम गरेको आर्सनलका लागि 90औं मिनटमा एलेक्जेन्डर लाकाजेटले गोल गरेका थिए। 58औं मिनटमा एलान जजले ब्रेन्टफोर्डका लागि एक गोल गरेका थिए। काराबाओ कपमा नटिङहाम फरेस्टले स्टोक सिटीलाई 3-2 गोल अन्तरले, वेस्ट ह्याम युनाइटेडले माइकल्सफेल्ड टाउनलाई 8-0 गोल अन्तरले स्तब्ध पारे। टोटनह्याम हटस्पर र वाटफोर्डले पनि 2-2 को बराबरी खेलेका छन्। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।